मलाई बारम्बार धेरैजनाले प्रश्न गर्ने एउटै कुरा छ कमेन्टमा, गुरुदेव घरमा कुनै पनि चराचुरुङ्गी भयो, बारुलो भयो, अरिङ्गाल भयो, यस्ता चिजहरूले गुड लगाउँदा के हुन्छ, शुभ हुन्छ कि अशुभ हुन्छ भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ। त्यसै अनुरूप नै मैले हजुरको साथमा भिडियो बनाउँदैछु। हजुरको घरमा पनि चराले गुड लगाएको छ अथवा गुड लगाएको देख्नु भएको छ भने अब हजुरको घरमा शुभ हुन्छ कि हुँदैन। अब कतिले अब मानवताको नाताले गर्दा ओहो आफ्नो जस्तै उसको पनि घर हुनुपर्छ, ऊ बस्न आएको छ, परपाहुना जस्तो जीव हो, उसलाई लख्याट्नु हुँदैन भन्ने हुन्छ। तर मनमा चाहिँ अनेक प्रकारका डर तरासहरू हुन्छन्, अब के हुन्छ होला, कसो हुन्छ होला, हैन, के हुने हो, कसरी गर्ने होला, के गर्ने होला, अनेक प्रकारका चिजहरू चाहिँ मनमा घुमिरहेका हुन्छन् र घुम्नु जायज पनि छ। त्यो भएको कारणले गर्दा म हजुरको साथमा यहाँनिर दुधको दुध पानीको पानी छुट्याउनका लागि यो भिडियोमा उपस्थित भएको हो। सबैले भिडियोलाई सेयर गर्नुहुन्छ भन्ने आशा पनि म विशेष राख्दछु। म हजुरको घरमा अब विशेष गरेर गुड लगाउने घरमा आउने भनेको चमेरा हो एउटा, निकै घरमा गुड लगाउन मन पराउँछ यसले। मौरीको घार भयो, बारुलोको गोलो भयो, भगेराले पनि घरमै गुड लगाउन अत्याधिक मन पराउँछ, परेवाले पनि घरमै गुड लगाउन मन पराउँछ। प्राय जसो यी चिजहरूले नै घरमा गुड लगाउँछन्। अब अन्य चिजहरू जस्तै अब अन्य चिजहरूले खासै घरमा गुड चाहिँ लगाउँदैनन् अन्य चराचुरुङ्गीहरूले, त्यो रहेको छ हैन। म अब यसै अनुरूप नै हजुरको साथमा स्टेप बाई स्टेप पहिला सुरुमा चाहिँ म बताउनेछु। यहाँनिर चमेराको म हजुरको रूपमा चाहिँ कुरा गर्नेछु। चमेराले घरमा गुड लगायो अब के हुन्छ, यसको बारेमा पहिला सुरुमा म चर्चा गर्दैछु। यदि घरमा चमेराको बास भएको छ भने त्यसलाई खतराको सङ्केत मानिन्छ। हजुरले यदि घरमा कुनै पनि स्थानमा हजुरको घरमा, बाहिरको कुरा होइन, बाहिर चमेरालाई पनि बास चाहिन्छ हेर्नु, कहिले माझमा परालमा लगेर खर्यानमा कुनै स्थलहरूमा कुनै बोट बिरुवामा गएर गुड लगाउनु त्यो हजुरका लागि अशुभ होइन। घरमै चमेराले बास गरेको छ भने खतराको सङ्केत मानिन्छ। वास्तुमा चमेराको बास अशुभ घटनाको सङ्केत मानिन्छ है। तसर्थ चमेराले कुनै क्षति नपुर्याई घरबाट भगाउनु उपयुक्त मानिन्छ। अब हजुरले बुझ्नुभयो, अब कसैले चमेरालाई प्याट्ट मारिदिनु होला, मार्ने त अधिकार नै छैन, फेरि मार्नु त हुँदै हुँदैन होइन। अब यस्तै गरेर अब अन्य जीवहरूले अशुभ हुन्छ भन्दै मार्न थाल्ने नि त बाघले मान्छेलाई पनि मन पराउन्न, सर्पले पनि मन पराउन्न, हाम्रो के पो काम छ र मन पराउने, सबैलाई एकअर्काप्रति नराम्रै दखल परेको हुन्छ हैन। सर्प पनि हामीलाई देखिसकेपछि यसले मार्छ कि भनेर डराएर भाग्ने नै हुन्छ। त्यही भएर हामीले यी कुराहरूमा चाहिँ सबै कुराहरू बुझ्दै अगाडि बढ्नुपर्छ। कुनै पनि जीवलाई, कुनै पनि जीवहरूको हामीले हत्या गर्न, हिंसा गर्न चाहिँ पाइँदैन। उनीहरूलाई चाहिँ क्षति नपुर्याइकन घरबाट भगाउनु राम्रो हुन्छ। यदि चमेराको बास हजुरको घरमा छ भने आजै हजुरले त्यसलाई हटाउनु नै राम्रो हुन्छ। नम्बर 2 मा रहेको छ मौरीको घार। घरमा मौरीले घार लगाउनु एक प्रकारले भनौँ भने शुभ मानिन्छ। यदि मौरी हजुरको घरमा हुनु चाहिँ शुभ हो। धेरैले भन्छन् कि यो अशुभ हो भनेर पनि भन्छन्। मौरी घरमा प्रवेश गर्नु निकै राम्रो हुन्छ। त्यो मौरीको मह भनेको त हरेक पूजापाठमा पनि लक्षण नै मानिन्छ। पूजापाठहरूमा महलाई निकै महत्त्वपूर्ण ढङ्गबाट हेरिएको छ र महको प्रयोगले हरेक पूजापाठहरूको पूजन पूर्ण हुने पनि विश्वास गरिन्छ। त्यो भएको कारणले गर्दा पनि यो चिज पनि घरमा निकै महत्त्वपूर्ण हुन्छ। घरमा मौरीले घार लगाउँदा भने केही दुर्घटनाका सङ्केतहरू केही न केही त हुन्छन् नै, तर मौरी घरमा हुनु निकै सङ्केत चाहिँ राम्रो मानिन्छ। घरमा मौरी पाल्नु होला हैन। घरमै आफू बस्ने घरमा नपाले पनि घरको थारा हुन्छ, कटेरा हुन्छ, बारी हुन्छ, त्यो स्थानमा पाल्नु चाहिँ अझै राम्रो हुन्छ घरमा भन्दा पनि। त्यो चिज पनि हजुरका लागि एकदमै राम्रो रह्यो। बारुलोको गोलो त अझ यो साह्रै हुन्छ, यो मेरो घरमा पनि सताउने बारुलाको गोलोले नै हो। अब यसको शुभ अशुभ के छ हेरौँ। वास्तुशास्त्र अनुसार घरमा बारुलाको गोलो हुनु पनि शुभ मानिँदैन भनिएको छ। यस्तोमा बारुलाको गोलो सावधानीपूर्वक हटाउनु नै उपयुक्त हुन्छ। एक त फेरि कहिलेकाहीँ त्यो बारुलाले धेरै टोक्ने हुन्छ सानो बच्चाहरूलाई, ढोकाउँदै जहाँ पाए त्यहीँ अब राति सुत्यो अर्को दिन गुण बनाइएको हुन्छ, एक्कासी देखिन्छ। त्यो भएको कारणले गर्दा घरमा सुरक्षाको हिसाबले पनि घरमा बास नगराउनु नै राम्रो हुन्छ। अर्को कुरा भनेको हेर्नु, घरलाई सरसफाइ राख्नुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, विचार गर्नुहुन्छ भने त्यस्ता चिजहरूले गुण लाउँदैनन्, नत्र भने चाहिँ हेर्नु अब गुण लगाइहाल्छन्।
अब त्यो अशुभ नै हुन्छ। त्यो चिजलाई चाहिँ हजुरले ख्याल गर्नुपर्छ। अर्को रहेको छ भगेराको गुड। भगेरालाई पनि निकै महत्त्वपूर्ण मानिन्छ। धेरै ठाउँमा भगेराको गुड लगाइन्छ। वास्तुशास्त्रका अनुसार चराले गुड लगाएको शुभ मानिन्छ। त्यो चराको नाम हो भगेरो। जुन घरमा भगेराले गुड लगाउँछ त्यहाँ सुख शान्ति समृद्धि आउने हुन्छ। घरका सदस्यहरूको भाग्य पनि वृद्धि हुनेको सङ्केत मानिन्छ। भगेराले गुड लगाएको घरमा वास्तुदोष स्वतः निवारण हुन्छ। धेरै ठाउँ हामीले देखिन्छ कि भगेराको गुण देखिन्छ, भगेरा लगाएको गुडको बारेमा हामीले देखिन्छ। भगेराले गुड लगाउनु, कुनै पनि स्थानमा भगेराको गुड छ भने त्यो अत्याधिक शुभ, अत्याधिक राम्रो र सुख शान्ति समृद्धि पर्द नै मानिन्छ भनेर यहाँनिर भनिएको छ। यो निकै राम्रो रहेछ। मैले पनि भर्खर अध्ययन गर्दैछु अनि मैले पनि बुझेँ, हजुरलाई बताउन पाएँ। अनि परेवाको गुण कस्तो मानिन्छ त? धेरैजनाले परेवाको गुणको बारेमा प्रश्न गर्नुहुन्छ। प्राय धेरैको घरमा हुनुहुन्छ परेवाको गुण। परेवालाई माता लक्ष्मीको भक्त मानिन्छ। तसर्थ जुन घरमा परेवाको गुण हुन्छ त्यस घरमा सधैँभरि सुख शान्ति समृद्धि नै हुन्छ भनिएको छ। धेरैले कमेन्टमा लेख्नुहुन्छ, गुरुदेव परेवाको गुण त अशुभ हो भन्नुहुन्छ। परेवालाई लक्ष्मीको भक्त मानिएको कारणले गर्दा लक्ष्मी घरमा हुनु राम्रो हो। अब परेवा बसिरहेको छ, हजुरले धपाइदिनुहुन्छ भने त अब लक्ष्मीलाई नै भगाइदिनु भयो नि त। त्यो कारणले गर्दाखेरिमा चाहिँ परेवाको पनि उचित स्थान बरु बस्नलाई केही गाह्रो पो छ कि, केही असुरक्षा पो छ कि परेवालाई, हैन, केही त्यस्तो डर तरास पो छ कि, त्यो कुरालाई बरु बुझेर अगाडि बढ्नु नै राम्रो हुन्छ। त्यो गर्यो भने घरमा सुख शान्ति समृद्धि र यशस्कीर्ति घरमा बनिरहेको हुन्छ। परेवाको गुण हुनु घरमा निकै शुभ र निकै राम्रो मानिन्छ भनेर हाम्रा शास्त्रहरूले मुक्त कण्ठले नै प्रशंसा गरेका छन्। हजुरको घरमा के को गुण छ, कुन चराले गुण बनाएको छ, त्यसको बारेमा कमेन्ट लेख्नुहोला भन्दै म श्री गुरु बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।